नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गर्नेछौँ। यतिखेर नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक चलिरहेको छ र सभापति गगन कुमार थापाले निर्वाचनमा आएको परिणामका आधारमा, नैतिकताका आधारमा भनियो राजीनामा दिनुभयो र त्यो राजीनामा केन्द्रीय समितिले अस्वीकृत गर्ने तयारी गरिरहेको सन्दर्भमा, अस्वीकृत गर्ने निर्णय गरेको सन्दर्भमा एक किसिमको बहस पैरवी भएको छ र नेपाली कांग्रेसभित्र पनि जुन विशेष महाधिवेशनको आह्वान गरेर गगन थापाको नेतृत्वमा कांग्रेस 165वटै निर्वाचन क्षेत्रमा निर्वाचनमा होमियो र त्यसले ल्याएको परिणाम, परिणति र त्यस पछाडि संस्थापन र संस्थापन इतर पक्षहरू बीच देखिएका केही मतभेद, मत मतान्तरहरू र एउटा पक्षले फेरि अर्कै तरिकाले बोलाउने बैठकका कारणले गर्दाखेरि कांग्रेसको भविष्य अनिश्चित त हुँदैन भन्ने खालको एउटा विषय र समग्र रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको जनउभार र त्यसले ठेक्न नसक्ने गरी ल्याएको सिट र देशले अब सुशासन केन्द्रित ढङ्गले अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने पेचिलो बहसका बीचमा चाहिँ छलफल गर्दैछौँ। छलफलका निम्ति नेपाली कांग्रेसका केन्द्रीय सदस्य नेता विजय सुवारलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, thank you, धन्यवाद।
बैठक चलिरहेछ पार्टीको।
आजबाट फेरि स्टार्ट हुँदैछ 1 बजेबाट।
पार्टीका सभापति गगन कुमार थापाले नैतिक जिम्मेवारी लिँदै पार्टीको अहिलेको मत परिणामका आधारमा राजीनामा बुझाउनु भयो, तर तपाईँहरूले चाहिँ राजीनामालाई अस्वीकृत गरिदिनु भयो होइन केन्द्रीय सदस्यहरूले, यो किन?
हजुर हजुर, होइन यस्तो हो, यो नौलो घटना होइन। यो के भन्दाखेरि एउटा कमान्डर भइसक्यो, पोलिटिकल इस्यु भए हुनाले जिम्मा लिइसकेपछि सभापतिले नैतिकताका आधारमा चाहिँ राजीनामा दिनुभयो। तर नैतिकता उहाँले दिँदै गर्दा एज अ केन्द्रीय सदस्य हाम्रो पनि नैतिकता रहन्छ। तर अहिले एउटा मिसनमा अगाडि नेपाली कांग्रेसलाई रिफर्म गर्नको लागि एउटा मिसनमा अगाडि बढिरहेको अवस्थामा उहाँको नेतृत्व अपरिहार्य छ भन्ने कुरो दुई दिनको बहसमा, केन्द्रीय समितिको बहसमा सर्वसम्मत रूपमा उहाँलाई चाहिँ उहाँले इथिकल भ्याल्यु देखाएकोमा धन्यवाद दिँदै र अहिलेको परिस्थिति, यो राजनीतिक परिस्थिति, जियो पोलिटिक्सदेखि लिएर सबै आन्तरिक बाह्य सबैको लागि उहाँले फेरि नेतृत्व लिएर चाहिँ यसलाई चाहिँ विशेष महाधिवेशनबाट अब नियमित महाधिवेशनमा लानको लागि र पार्टीलाई रिफर्म गर्नको लागि उहाँको नेतृत्व आवश्यकता छ भन्ने सबैले महसुस गरेर हामीले केन्द्रीय समितिले त्यसलाई डिफ्युज गरे हो।
तर एक पक्षले त मानिरहेको छैन, उसले अलगै बैठक बोलाइरहेको छ नेपाली कांग्रेसभित्र पनि। तपाईँलाई राम्रोसँग थाहा छ शेरबहादुर देउबा पक्ष अर्को तवरले सक्रिय भइरहेछ आज, होइन? गगन थापाको नेतृत्व स्वीकार्य छैन उनीहरूले।
तर यस्तो हो, त्यो अस्वीकार गर्नु अब के भन्दाखेरि विशेष परिस्थितिमा विशेष महाधिवेशन भएको कुरा हुन्छ। अब एउटा कोर्टको कुरा पनि छ। हुन त अब संवैधानिक निकाय भनेको निर्वाचन आयोग नै हो, पार्टी सम्बन्धीको फैसला अन्तिम फैसला दिने निर्वाचन आयोग हो। तर केही संवैधानिक कुरा उनीहरूले सर्वोच्चमा छ। त्यही सिलसिलामा उहाँहरूले चाहिँ यो वैधानिक छैन, अझै चाहिँ मुद्दा चाहिँ कोर्टमै भए हुनाले यसरी जानुपर्छ भन्ने मलाई लाग्दैन। पार्टीलाई कमजोर गर्ने अवस्थामा उहाँहरू जानुहुन्न जस्तो लाग्छ। अब हिजोका विगतका कुरा सबै छोडेर अब नेपाली कांग्रेसलाई जुन आम नागरिकले जुन जनमत दिएको छ, एउटा प्रतिपक्षको भूमिकामा को लागि एउटा मच्योर्ड पार्टी, गर्विलो इतिहास भएको पार्टीलाई जिम्मा दिएको छ, त्यो जिम्मा हामीले फुलफिल गर्नुपर्नेछ देशका लागि, जनताका लागि, समग्र नेपालको उन्नतिको लागि पनि हामी प्रतिपक्षमा बसेर हामीले काम गर्नुपर्नेछ। र अब नियमित महाधिवेशनमा जाने क्रममा अब सबैले हिजोको तितामिठा छोडेर एउटा समय समाप्त भइसकेको छ। अब नयाँ समयको सुरुवातसँगै हामी सबै एक ढिक्का भएर नियमित महाधिवेशनलाई कसरी चाहिँ सक्सेसफुल चाँडोभन्दा चाँडो गरेर यसलाई अगाडि लानुपर्छ जस्तो मलाई लाग्छ।
विशेष महाधिवेशन हतारमा गर्नु म्याच्योर निर्णय थिएन कि जस्तो लागेको छैन अहिले?
होइन, यसमा हामी त फिल्डमा एज अ उम्मेदवारको हिसाबमा म त फिल्डमै गएर हेरेँ नि त। यदि त्यो विशेष महाधिवेशनको रूपमा हामीले अझै चाँडै अधिवेशन गरेर नेतृत्व परिवर्तन गरेको भए धेरै जुन रासोपामा अहिले धेरै जानुभएको थियो नेपाली कांग्रेसमा अड्किनुहुन्थ्यो। मैले आफ्नो निर्वाचन क्षेत्रमै एउटा बहिनीलाई भेटेको थिएँ, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, दाइ हामी काङ्ग्रेस छोड्दैन थियो, अलि अर्ली नै गगन थापाको नेतृत्वमा काङ्ग्रेस गइदिएको भए हामी युथहरू रोकिन्थ्यौँ भनेर भन्नुभएको थियो। तर खैर अब त्यो पाटो सकिसकेको छ। तर के हो भन्दा विशेष महाधिवेशनले हामीले कमसेकम नागरिकसँग हामीले त्यो संवाद गर्न पायौँ, हामीले त्यो कुरालाई चाहिँ बुझ्नु हुन त हामीलाई अलि लेट चाहिँ भयो, तपाईँले भने जस्तो लेट चाहिँ भयो। यो चाहिँ बदलियौँ काङ्ग्रेस, बदल्छौँ देश भने के बदल्यौँ भन्ने कुरा हामीले राख्नै पाएनौँ।
यदि हामीलाई 2-3 महिनाको मात्र हामीलाई चाहिँ समय भइदिएको भए यति साह्रो चाहिँ खराब रिजल्ट आउँदैन थियो। हामीले बुझाउनै सकेनौँ। अब खैर बितिसकेका कुरो गरेर छैन, अब आगामी दिनमा कसरी जाने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो।
होइन, तपाईँहरूलाई त पार्टीको निवर्तमान सभापति शेरबहादुर देउवाको पनि त साथ सपोर्ट रहेन नि त होइन, हौसला रहेन नि त उहाँको,
अब उहाँको व्यक्तिगत कुरालाई मैले कोट्याउन चाहिनँ। मैले अघि पनि मैले एउटै कुरा के हो भने, जस्तो मेरो पाटोको कुरा गर्दाखेरि मैले भने त्यहाँ अब विभिन्न चर्चा परिचर्चालाई पनि चल्यो, यो सहयोग असहयोगका कुराहरू, घात अन्तर्घातका कुराहरू पनि इस्युजहरू लगे होइन।
किनभने पार्टीको जिम्मेवार नेता हो नि त उहाँ त। उहाँकै आफ्नो किल्ला डडेलधुरामै देखियो नि त दृश्य त।
अब यस्तो उहाँ बिरामी हुनुहुन्थ्यो, उहाँ उपचारको लागि जानु भएन, उहाँको स्वास्थ्यले दिएन भन्ने कुरामा मात्र म जान्छु अहिलेका लागि। किन भन्दा हिजो के भयो भने होइन एउटा होइन त्यो अब त्यो मैले त्यो कुरा चाहिँ त्यो कुरालाई चाहिँ इतिहासकै पानामा राखिदिएँ।
फोन गर्न सक्नुहुन्थ्यो, प्रविधि थियो, आह्वान गर्न सक्नुहुन्थ्यो, बोल्नै नसक्ने स्थिति त होइन नि त विजय सुवारजी।
मैले यसमा बहस गर्न चाहिनँ। किन बहस गर्न नचाहेको भन्दाखेरि नेपाली कङ्ग्रेसलाई अब स्ट्रङ रूपमा अगाडि लानुपर्नेछ। हिजो हेर्नुहोस्, व्यक्ति कहिले स्ट्रङ हुँदैन, कहिले बलवान भनेको समय हो। समय सापेक्ष चल्न सकिएन भने यी कुराहरू इराडिकेट भएर जान्छन्। तर अब उहाँले गरेका कुराहरू स्वयं उहाँले नै जिम्मा लिने हो। यसमा अब बहस गरेर यो गर्यो त्यो गर्यो भन्ने बहसमा छैन। मैले त मेरो क्षेत्रमा म चाहिँ 15वटा अब 7वटा चाहिँ वार्डहरू घुम्न बाँकी छ मेरो, अरू चाहिँ मैले 26मा घुमिसकेको छु। सबै चाहिँ स्थानीय रूपमा रहेका नेताज्यूहरूलाई मैले उहाँहरूलाई अनुरोध गरेका थिएँ। मैले मन जित्न सकिनँ होला होइन, मेरो कमजोरी रह्यो हो, मैले चाहिँ साथीहरूको मन जित्न सकिनँ होला।
माहौल राम्रो थियो नि त फेरि निर्वाचनमा यसो हेर्दाखेरि होइन दृश्यहरू।
माहौल त राम्रो थियो, माहौल राम्रो थियो, माहौल राम्रो थियो, तर नागरिकले एउटा भित्र चाहिँ त्यो निर्णय गरिसकेको थियो। म गाउँ गाउँ जाँदै गर्दा, टोल टोलमा जाँदै गर्दा, घर दैलो गर्दै गर्दाखेरि प्राय महिला समुदायलाई नै भेटिन्थ्यो घरमा, पुरुषभन्दा पनि। उहाँहरूलाई भन्ने बित्तिकै उहाँले अब नयाँ नयाँ भन्नुहुन्थ्यो होइन। त्यो कुरो के हो भन्दाखेरि हामीले बुझ्दा मैले त यसो ठाटामा भने म पनि त नयाँ हुँ, पहिलोचोटि आएको हुँ भनेर यसो संवाद चाहिँ गर्थेँ। यसो हातले को हो के हो भन्ने सोध्नुहुन्थ्यो। अब बुवाको नाम लिँदा अलि एजेड मान्छेलाई बुवाको नाम लिँदा ए फलानुको छोरो हो, नैरबाजीको नैरबा सुवारको छोरा हो भन्नुहुन्थ्यो। खै एउटा माया चाहिँ पाएँ मैले, स्नेह पाएँ। मतको त्यति नराम्रो मत पनि होइन, तर के हो भन्दाखेरि जित्ने मत मात्र नपाएको हो, तर माया र स्नेह पाएको छु। म आशावादी छु।
अनुभव र स्मरण कस्तो राम्रै रह्यो संस्मरण,
एकदम फ्यान्टास्टिक, एकदम राम्रो रह्यो।
माया गरे जनताहरूले होइन।
माया पाएँ, जति पनि मैले भोट पाएँ 7,700 पाएँ।
निर्वाचनको विजय र पराजय गौण कुरा हो होइन।
एक्ज्याक्टली यो त मैले के भने मैले के अनुरोध गर्न चाहेँ भने यो त उयो सगरमाथा चढ्नको लागि पनि पहिलो पाइला टेक्नुपर्छ नि। It is my first step, यो मेरो पहिलो पाइला हो। पहिलो पाइलामा भएको अनुभवले नै मलाई मजबुतसँग मलाई अगाडि बढाउँछ भन्ने कुरा छ। म एउटा पात्रको रूपमा मात्र हो नेपाली कङ्ग्रेसको, म एउटा कार्यकर्ता हुँ नेपाली कङ्ग्रेसको। मलाई नेपाली कङ्ग्रेसले दिएको जिम्मेवारीलाई मैले फुलफिल गर्न सकिनँ, त्यसको लागि मैले क्षमा पनि माग्नुपर्छ, सकिनँ। तर प्रयास चाहिँ इमान्दारी साथ प्रयास गरेको हुँ र पार्टीलाई अझै बलियो बनाउने गरेर अब मेरा आगामी दिनहरूमा मेरो सम्पूर्ण ध्यान दृष्टि सबै चाहिँ पार्टीलाई कसरी स्ट्रङ बनाउने, सुदूरपश्चिममा हामी कसरी जाने, आफ्नो क्षेत्रलाई कसरी बनाउने, सबै साथीहरूलाई कसरी डेमोक्रेट साथीहरूलाई, प्रजातन्त्रमा विश्वास गर्ने साथीहरूलाई कसरी गोलबद्ध गर्ने। अहिले चाहिँ अहिले अलिक धन्यलिएको अवस्था छ, के कसो भन्ने मान्छे कन्फ्युज भएको अवस्था छ। अब हाम्रो पार्टीभित्रको मात्रै होइन, बाहिर रहेको डेमोक्रेट आम नागरिकलाई पनि हामीले जोड्नेतिर जानुपर्ने छ। त्यो जोड्ने माध्यम भनेको एउटै हो, अब चाहिँ नियमित महाधिवेशनबाट जानु
होइन, अब यो नियमित महाधिवेशन गर्दै गर्दाखेरि एउटा पक्षलाई त मिलाएर लैजान सक्नुपर्ने चुनौती पनि त छ नि त होइन। आन्तरिक रूपमा खिचातानी त भइ नै रह्यो नेपाली कङ्ग्रेसभित्र, हिजो पनि भयो आज पनि हुँदैछ, तर आज त सतहमा छ नि त होइन। आज त कतिपयका मनमा चोट छ, पीडा छ, मुखनिर आएको घाँस भाग खोसिएको छ, अनि एक किसिमको निर्णय भइसकेको चाहिँ उल्टै आफू टिकट नपाउने परिस्थिति बनिएको छ पूर्व सभापतिजीहरूलाई होइन। यो स्थितिबाट कङ्ग्रेस सही ट्र्याकमा गुज्रिन सक्छ, त्यो एउटा सफलतातर्फ उन्मुख हुन सक्छ? निकै ठुला चुनौती छन् नि त आज।
होइन। चुनौतीकै बिचमा चाहिँ सधैँ फेरि नेपाली कङ्ग्रेसको हिस्ट्री यति मजबुत छ, यसले ठुल्ठुलो चाहिँ क्राइसिसमा पनि आफूलाई निकालेको अवस्था छ। त्यो हुनाले यो कुरालाई चाहिँ हामीले कसरी भन्दाखेरि नेपाली कङ्ग्रेसलाई माया गर्ने सिनियर नेताहरूको त, आदरणीय सिनियर नेताहरूको त यति ठुलो लगानी छ उहाँहरूको पार्टीभित्र, यो पार्टीलाई बिगार्नु हुन्छ भन्ने मलाई लाग्दैन अब। किनभने एउटा पाटो गइसक्यो। अब हिजो जे भयो, अब सिनियर नेताले टिकट पाउनु भएन होला अथवा के भयो होला, गएको भए के स्थिति हुन्छ आज देखिहाल्यो त। हामी फ्रेस क्यान्डिडेट भएर जाँदाखेरि त अप्ठ्यारो स्थिति भयो भने
योभन्दा पनि नराम्रो परिणाम भोग्नु पर्थ्यो कङ्ग्रेसले।
एक्ज्याक्टली त्यो त त्यो मैले कसैको नेतृत्वको कुरा गरिनँ होइन, उहाँले त अब कार्यभाग दिइसक्नु भएको थियो होइन।
शेरबहादुर देउबाको नेतृत्वमा गएको भए, पुरानो नेतृत्वमै गएको भए, देउबाको नेतृत्व त हो नि त्यो त,
नियमित महाधिवेशन गरेर जान पाएको, नियमित महाधिवेशन गरेर जाँदाखेरिको हामीले मिस्टेक गरेका छौँ के भन्छ, मैले भने नि हामीलाई योभन्दा अगाडि
पूर्णबहादुर खड्काकै नेतृत्वमा गएको भए पनि गाह्रो हुन्थ्यो होइन। त्यसो भए एमालेकै उदाहरण हेरे हुन्छ भन्ने हो तपाईँहरूको।
होइन, म एउटा व्याख्या गर्न चाहन्छु। हामीलाई नागरिकले लार्जेस्ट पार्टी दिएको हो नि त, हामीले माया गरे हो नि त नेपाली कङ्ग्रेसलाई, तर हामीले के गर्यौँ?
89 सिट थियो 79 मङ्सिर 4 को त।
त्यो जनमतलाई हामीले सदुपयोग गऱ्यौँ कि के का लागि गऱ्यौँ? सत्ताका लागि फेर बदल जुन म्यान्डेट दियो, म्यान्डेट अनुसार काम गर्न नसकेको र भदौ 23 को जुन घटना घट्यो त्यसलाई सही रूपमा नेपाली कङ्ग्रेसले ग्र्याब गर्न नसक्नु नै यो पराजयको ठुक्क कारण हो। किन भन्दाखेरि हिस्ट्ोरिकल हेरौँ, जहिले पनि नेपाली कङ्ग्रेसले क्राइसिसका बेलामा देश र जनताका लागि जिम्मेवारी साथ वर्कआउट गरेको छ नि त, त्यो त छर्लङ्ग छ। तर त्यो 23 गतेको घटनालाई चाहिँ हामीले ओनरसिप लिन सकेनौँ, त्यही नै हो। अरू कुरा त्यस्तो म्यासिभ अरू विश्लेषणै गर्नु पर्दैन। र अर्को कुराहरू चाहिँ हामीलाई दिएको म्यान्डेटलाई हामीले सही उपयोग गर्न नसकेका हुनाले हामीसँग नागरिक टाढा भएका हुन्। त्यही हो।
तर अहिलेको अवस्थामा चाहिँ जस्तो नेपाली कङ्ग्रेसकै कुरा गर्ने हो भने तपाईँहरू 38 सिट छ होइन संसदमा, पार्लियामेन्टमा। यहाँले 79 मङ्सिर 4 को कुरा गर्नुभयो, 89 सिट एउटा पहिलो र लार्जेस्ट पार्टी थियो। यद्यपि नेपाली कङ्ग्रेसबाट सक्रिय सदस्य छोडेर बाहिर गएको पनि होइन, कार्यकर्ताहरू र सङ्गठित सदस्यहरू छन् नै, मत मात्र यतिखेर परिवर्तन भएको हो। तर एउटा कुरा के आयो भने तपाईँहरूका लागि पनि आफ्नो घरमुलीमाथि प्रहार भएको छ, उसलाई पीडा छ, चोट छ। यो बेलामा सहानुभूति दिनुपर्ने ठाउँमा, यो बेलामा पार्टी नेतृत्वलाई बचाउनु पर्ने ठाउँमा जुन ढङ्गले उसै नेतृत्वमाथि थप नुनचुक छर्किने काम गर्नुभयो त्यो चाहिँ राम्रो भएन है कङ्ग्रेसका लागि भन्ने खालका भाष्यहरू निर्माण भयो क्या आज।
यस्तो नुनचक भने हामी संवेदनशील छौँ। हामीलाई नेपाली कङ्ग्रेसमाथि हाम्रो आदरणीय सभापतिमाथि शेरबहादुर दाईमाथि जुन प्रहार भयो त्यो सुनियोजित प्रहार हो। त्यो उहाँलाई व्यक्तिगत प्रहार मात्र भयो भन्ने मेरो एनालाइसिस होइन, नेपाली कङ्ग्रेसमाथिको प्रहार हो। त्यति त्यसलाई कहाँबाट पुष्टि गर्छ भन्दाखेरि जुन 23 गतेको एउटा घटना भयो, 24 गतेको जुन घटना छ यसको त प्रतिवेदन पनि गएको छ। अब प्रतिवेदन रिलिज भएपछि अझै क्लियर होला। हामीले माग पनि गरेका छौँ चाँडै चाहिँ यो प्रतिवेदनलाई सार्वजनिक गर्नु पर्यो भन्ने हाम्रो माग पनि छ। र अर्को कुरा के हो भन्दाखेरि जसरी चाहिँ हाम्रो सर्दीय नेताहरूको निवासहरूमा आक्रमण गरियो, जलाइयो, महामानव बीपी कोइरालाको कोइराला निवासमा अट्याक भयो, त्यसले के बिगारेको थियो? त्यसमाथि हाम्रो लोहापुरुष गणेशमानजीको घरमा उहाँ सर्दीय नेताको घर जलाएको, त्यो घरले के बिगारेको थियो? त यो कुरो त आफ्नो ठाउँमा अब अझै हेर्नुहोस् त, सन्त नेताको आश्रममा आश्रम नै जलाइयो भनेपछि यो के हो भन्ने कुरो प्रष्ट हुन्छ। यो नेपाली कङ्ग्रेसको जगलाई नै भत्काउन खोजिएको हो। त नेपाली कङ्ग्रेस कमजोर छैन भन्ने कुरो यो चाहिँ आम निर्वाचनले गरेको छ। अहिले पनि 18 लाख हाराहारीको जनमत नेपाली कङ्ग्रेससँग छ। यसको जग बलियो छ, यसको जरो बलियो छ। यही जग र यही जराबाट हामी उठ्नुपर्ने छ। हेर्नुहोस्, हामीमाथि प्रहार भएकै हो। त्यो हुनाले त्यही मध्येमा उहाँ पनि पर्नुभयो, सदस्य सभापति पनि पर्नुभयो, तत्कालीन सभापति पनि पर्नुभयो र उपचारको क्रममा उहाँको त भाग्य रहेछ चाहिँ उहाँ बच्नुभयो होइन। त्यो उनीहरूले उहाँमाथिको होइन, यो नेपाली कङ्ग्रेसमाथिको प्रहार हो भन्ने कुरा त पार्टीले एनालाइसिस गरिसकेको छ। तर विशेष महाधिवेशन भनेको छुट्टै बाटो हो। किन भन्दाखेरि नियमित महाधिवेशनको तालिका फिलफुल हुन सकेन, त्यो उनीहरूले चुनावमा जाँदै गर्दाखेरि विशेष महाधिवेशनमा जानुपर्छ भनेर गएको त्यो सही डिसिजन थियो। त्यसले अहिले परिणाम पनि देखाएको छ र अझै भविष्यमा यसले परिणाम देखाउँछ। आज रोपेको बिरुवा हुर्किन पनि समय लाग्छ, हामीलाई अलिकति समय पुगेन। यसलाई नै हामीले चाहिँ जुन चाहिँ कार्तिक असोजमा जुन हामीले समय वेस्टेज गऱ्यौँ, महिनौँ महिनौँ हामी डिसिजन गर्न नसकेर हामी जहाँ अड्क्यौँ त्यसले चाहिँ इफेक्ट गरे हो। हामी नियमित महाधिवेशनमा गएर तलैबाट चाहिँ हामी अगाडि चाहिँ बढेको भए हुन्थ्यो। अहिले खालि के भयो भन्दाखेरि ब्रेन मात्र चेन्ज भयो, अर्को त्यसको चाहिँ इन्फ्रास्ट्रक्चर तलसम्मको ग्रासरुटमा चाहिँ नयाँ ऊर्जा आउन सकेन, त्यो हुनाले हो। अर्को हजुरलाई म बिन्ती के गर्न चाहन्छु भन्दाखेरि जुन गठबन्धनको एउटा शैली थियो नि, यसपालि पनि हामी गठबन्धन गरेर गएको भए योभन्दा बेहतर हालत हुन्थ्यो। हामी
गठबन्धन त कन्फर्म भइसकेको थियो, ओलीसँग दुई दुई पटक देउबाको भेट भएको थियो, दोस्रो भेटमा त फिक्सिङ भइसकेको थियो भन्ने आएको थियो धेरै ठाउँमा।
म अनुरोध गर्न चाहन्छु, म अहिले पनि अनुरोध गरेको थिएँ, म त फिल्डमा गएर आएको, साथीहरूले भन्नुहुन्थ्यो गठबन्धन भएको भए हामी पार्टीमा लाग्दै लाग्दैन थियो भन्नु भनेर कङ्ग्रेसको साथीहरूले भन्नुभएको थियो।
क्लिन स्विपै हुन्थ्यो होला होइन?
चान्सै थिएन, मेरो यति मत पनि आउँदैन थियो। त्यो हुनाले यो चाहिँ जुन संस्कृति छ यो चाहिँ हुनुहुन्न, आफ्नो जगमा हो। अब कोलिसन भनेको फर the government coalition हुनु भनेको आफ्नो कुरा हो। त्यो हुनाले एटलिस्ट अहिले नेपाली कङ्ग्रेसले आफ्नो जनमत, आफ्नो ब्यास त चिन्यो त। अब यो त भोटै हाल्न पाएनौँ। मेरो क्षेत्रमा त सङ्घीयमा पनि भोट हाल्न पाएनौँ, प्रदेशमा पनि हामीले भोट हाल्न पाएनौँ। र चाहिँ यति पीडा थियो, माओवादी जनयुद्धको बेलामा सबैभन्दा प्रताडित नेपाली कङ्ग्रेसका साथीहरू हुनुहुन्थ्यो, नेताहरू हुनुहुन्थ्यो, कति चोट लागेको थियो, कोही मृत्यु भएको थियो, उहाँहरूले कसरी भोट हाल्न सक्नुहुन्थ्यो? त्यो कुरो चाहिँ खालि सत्ताका लागि भएका गठबन्धनले नेपाली कङ्ग्रेसलाई क्षति बनाएको। अब नेपाली कङ्ग्रेस तग्रिएर अगाडि बढ्छ।
तर हिजोका राजनीतिक दल र ती प्रवृत्तिहरू र नेतृत्वका प्रवृत्तिका कारणले गर्दाखेरि आम नागरिकमा वितृष्णा पैदा भएको थियो भन्ने कुरा त सही हो नि त, होइन? जनताहरू आजित थिए भन्ने कुरा त क्लियर छ नि त। आज
त्यो 23 गतेको घटनाले देखाइहाल्यो नि। 24को घटनाको 24को फेरि फेरि नो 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 म मेरो आफ्नो पर्सनल भ्यू भनेको के हो भन्दाखेरि 23को एउटा आक्रोश थियो, 24को छुट्टै बाटो हो, फेरि त्यसको एनालाइज छुट्टै गर्नुपर्छ भन्ने कुरा हो।
कतिपयले घुसपैठ भन्छन्, कतिपयले राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूको चलखेल भन्छन्, होइन?
तर प्रतिवेदन आइसकेको छ, त्यो हुनाले यो कन्फ्युजनलाई हटाउनको लागि अब आउने सरकारले तुरुन्तै त्यसलाई सार्वजनिक गरेर त्यसमा भएका कल्प्रिटहरूलाई चाहिँ सजायको घेराभित्र ल्याएन भने प्रतिवेदनका नाममा प्रतिवेदन मात्र रहन्छ, यसले चाहिँ झन् राष्ट्र कमजोर हुने अवस्थामा जान्छ। त्यो हुनाले यो प्रतिवेदन चाहिँ चाँडो चाहिँ सार्वजनिक गरिदिनुपर्छ भन्ने हो।
गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँच आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ, त्यो कार्यान्वयन हुन्छ?
यस यस हजुर, हुनुपर्छ। होइन, नेपाली कङ्ग्रेस प्रतिपक्षको हिसाबले नेपाली कङ्ग्रेसले यो सार्वजनिक नभएसम्म हामीले त्यसलाई सदन र सडकसम्म हामी आवाज उठाउँछौँ।
तपाईँलाई आशा छ कार्यान्वयन हुने? अस्ति बीबीसीले एउटा वृत्तचित्र सार्वजनिक गरेको थियो नि त, होइन? हेर्नुभयो
हेरे त्यो चुनावकै मुखमा आएको थियो। अब एक पाटामा दिएको, हेर्नुहोस् यो जियो पोलिटिक्समा
त्यो कतिको सत्य थियो त्यो वृत्तचित्रमा देखाएका चिजहरू चाहिँ?
एक पाटा थियो, मैले भने नि त सम्पूर्ण पाटो होइन, त्यसले पनि केही इन्फ्लुएन्स चाहिँ गर्यो।
यो सम्पूर्ण पाटो होइन त्यो, 23 गतेको पुरै पाटो होइन त्यो,
सरकारले चाहिँ बन्द गर भन्यो, तर आइसकेपछि सामाजिक सञ्जालमा आइसकेपछि त्यो झिकेर पनि छैन, त्यो सम्भव पनि थिएन।
त्यो सम्भव थिएन।
तर हामी अब फर्दरमा यस्ता कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। हामीले चाहिँ यो सञ्चार माध्यमलाई, यो प्लेटफर्म्सहरूलाई चाहिँ कसरी चाहिँ राष्ट्रका लागि, देशका लागि र जनताको लागि उपयोग गर्ने भनेर चाहिँ अब यसमा चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ आएको छ।
तत्कालीन समयमा कङ्ग्रेस र एमालेहरूले गलत गरेकै हुन्। गठबन्धनको संस्कृतिले गर्दाखेरि जनतालाई त वितृष्णा जगाए जगाए पार्टीलाई समेत कमजोर बनाएका हुन्।
रिजल्टले त्यही देखायो त, मैले भन्ने भन्दा पनि रिजल्टले त्यही देखायो। हेर्नुहोस् त, गठबन्धन गर्ने जति पनि दलहरू थियो नि त, काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, अहिले त नेपाली कम्युनिस्ट पार्टी, उहाँहरूको स्थिति हेर्नु जनताले स्वीकारे त।
गएको असार 17 गते राति चपली हाइटको जुन दुई पार्टी बीचको मिलन थियो त्यो पनि राम्रो थिएन, होइन? त्यो व्यावहारिक थिएन,
अब व्यवहारिक यस्तो हो, त्यो उनीहरूले परिणामले देखाउने हो। आफ्नो डिड्सहरू, आफूले गरेको कर्मको फल भनेको यही बेलामा देखिन्छ, अनि देखियो त फल। त्यो उनाले यो व्याख्या गर्नु भएन, ठिक थियो थिएन भन्ने व्याख्या गरिरहनु आवश्यक पनि छैन।
रिजल्ट नै देखियो, होइन?
राम्रोसँग देखियो त, क्लियरली देखियो, क्लियरली नागरिकले, देशको नागरिकले क्लियरली भने हामीले तिमीलाई माया गरेका थियौँ, तिमीलाई हामीले जिम्मा दिएका थियौँ, तर फिलफुल भएन भनेर भन्यौँ। अब बाहिरी शक्तिको चलखेल भनेको त हेर्नुहोस्, तपाईँ आफ्नै घर मिलाउन सक्नुहुन्न भने छिमेकीले त अलिअलि यसो हेर्न त कोसिस गर्छ। त्यसमाथि पनि हामी जियो पोलिटिक्समा हामी एकदमै सेन्सिटिभ ठाउँमा बसेका छौँ। ठुल्ठुलो चाहिँ राष्ट्र, हाम्रो छिमेकी राष्ट्रहरू हुनुहुन्छ भनिन्छ नि त, चाहिँ बरु मान्छे ठाउँ परिवर्तन गर्न चाहिन्छ, छिमेकी परिवर्तन त गर्न सक्दैनौँ हामी। तर यही हुनाले हामी अब आगामी दिनमा यसलाई अहिले भएको विश्व फेरि यत्रो द्वन्द्वमा फसेको अवस्था छ, भोलि के हुने भन्ने अवस्था थाहा छैन। यस्तो अन्यल अवस्थामा अब हिजोको तितो मिठो छोडेर सबै पार्टीहरू, सबै नागरिकहरू एकजुट भएर अब आफ्नो देशलाई कसरी चाहिँ उन्नतितिर लाने र बाहिरी प्रभावलाई यसलाई कम गर्न चाहिँ हामी नीतिगत रूपमा हाम्रो चाहिँ भएका स्थापित सिद्धान्तहरूलाई अगाडि लिएर जानुपर्ने हामीले देखिरहेका छौँ।
अब अहिलेको अवस्थामा चाहिँ गगन थापाको टाउकोमा निकै ठुलो कार्यभार छ, होइन? किनभने तपाईँहरूको केन्द्रीय समितिले उहाँको राजीनामा अस्वीकृत गरिसकेका छ। 15औँ महाधिवेशन कहिले आह्वान गर्ने भन्ने खालको तपाईँहरूको होमवर्क चलिरहेछ। सुन्नमा आएअनुसार भाद्रसम्म चाहिँ गर्नुपर्छ भन्ने छ, कतिले होइन वैशाख जेठमै गर्नुपर्ने भन्ने छ। एकपट्टिको पङ्क्ति चाहिँ आज सामाजिक सञ्जाल, होइन, फेसबुकदेखि ट्विटरदेखि, होइन, टिकटकसम्म चाहिँ वाद प्रतिवादहरू, होइन, दोहोरीहरू चलिरहेका पनि छन्। हामीले हेर्छौँ नेपाली कङ्ग्रेसभित्रका दोहोरीहरू, होइन, पार्टीभित्र कतिको ती मन माझामाझ होला त्यो भोलि भविष्यले देखाउला। तर अहिलेको अवस्थामा साँच्चै गगन थापाको नेतृत्वले सिङ्गो पार्टीलाई एकताबद्ध बनाएर लैजान सक्ने आधारहरू, प्रमाणहरू के हुन्?
के छ त, कङ्ग्रेस 2.0 को एउटा अवधारणा छ।
जाडो
हामीले 10वटा चाहिँ एउटा चाहिँ नीतिको रूपमा 10 कमिटमेन्टहरू हामीले गरेका छौँ। भनेपछि यसले एउटा वैचारिक रूपमा एउटा चाहिँ भिजन चाहिँ दिएको छ। यसलाई कार्यान्वयन गर्नको लागि अब जसको नीति उसकै नेतृत्वको आधारमा नियमित महाधिवेशनबाट गगन थापाकै नेतृत्वमा चाहिँ अगाडि बढ्छ भन्ने म फुल्ली कन्फिडेन्स छु।
फेरि को महाधिवेशन पनि गगन थापाकै नेतृत्वमा आउँछ त्यसो भए नेपाली कङ्ग्रेस?
त्यो विकल्पै छैन।
अरू कोही छैन उतापट्टिबाट, देवाजीहरूबाट?
सरी
उहाँको उत्तराधिकारी होइन, नेपाली कङ्ग्रेसको चाहिँ उत्तराधिकारी।
यस्तो हो, उहाँहरू अयोग्य भन्न खोजे होइन, समय
रिमोट कन्ट्रोल र किङ मेकर त आज देउबाजी हुनुहुन्छ नि त पछाडिबाट, ब्याकबाट।
होइन, यस्तो हो, समयले समयको वेगभन्दा व्यक्ति बलियो हुँदैन। मैले अहिले अनुरोध गरेँ, समयको माग हो। अब समयको माग हो। हेर्नुहोस् अहिले तुरुन्तै अब बालेनजीको कुरा गरौँ न, उहाँ प्राइम मिनिस्टर हाँक्दै हुनुहुन्छ एउटा युथले, होइन? भनेपछि अब तीबाट बुझ्नु पऱ्यो नि त,
शक्तिशाली सरकारको प्राइम मिनिस्टर, 182 सिट,
अनि 2 सिट कम उसको लागि भनेपछि 2/3 लागि भनेपछि अब त्यो कुरा चाहिँ फेरि अब के हो भन्दाखेरि पुरानो हाम्रो सिनियर नेताहरूको पनि एउटा चाहिँ सम्मानसहित चाहिँ यो चाहिँ महाधिवेशनमा जानुपर्छ।
दुई तिहाई।
महाधिवेशन त अब नेपाली कांग्रेसमा रहेका ग्रासरुटको नेताहरूले नै फैसला गर्ने हो नि त, फैसला गर्न त जाने हो,
यहाँ चाहिँ ढुक्क हुनुहुन्छ, अबको नेतृत्व पनि गगन थापाकै हुन्छ। 15 महाधिवेशनले गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाएर अगाडि लैजान्छ, विकल्प अरू छैन।
लान्छ, अरू विकल्प चाहिँ देख्दिनँ, मेरो पाटोबाट मैले देख्दिनँ।
उतापट्टिबाट रमेश लेखकजीहरू, पूर्णबहादुर खड्काजीहरू, होइन, मिन विश्वकर्माजीहरू, होइन,
नै होइन, उहाँलाई यस्तो हो, उहाँहरू पनि त नेपाली कङ्ग्रेसकै लिडर्सहरू हो नि त।
श्याम घिमिरेजीहरू, प्रकाश शरण महतजीहरू, 101 हुनुहुन्छ नि त होइन, नेतृत्व गर्नका लागि उहाँहरू त तयार हुनुहुन्छ।
हुनुहुन्छ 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 हुनुहुन्छ,
महाधिवेशनमा त आउनुहुन्छ उहाँ पनि प्रतिस्पर्धामा, होइन।
नै आउनु पऱ्यो, आउनु पऱ्यो, पार्टीलाई स्ट्रङ बनाउन आउनु पऱ्यो। यो त त्यही हुनाले त प्रजातन्त्र लोकतन्त्रमा जुन चाहिँ हो, नेपाली कङ्ग्रेसको मूलभूत सिद्धान्तै त्यही हो त। एउटा चाहिँ स्वस्थ प्रतिस्पर्धाका आधारमा अगाडि बढ्ने हो, त्यसले दिएको रिजल्टलाई सबैले सर्वस्वीकार गरेर अगाडि बढ्ने अब हिम्मत हुनुपर्छ। त्यो हुनाले नेपाली कङ्ग्रेसलाई दिएको म्यान्डेट, अब नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसलाई म्यान्डेट दिने हो नि त, अरूले दिने होइन नि त। हिजो नागरिकले म्यान्डेट दिए, हामीलाई चाहिँ त्यसको सजाय हामीले पाइसकेका छौँ, हामीलाई अलार्म उनीहरूले बजाइदिएका छन्, तिमीहरू सच्च है, तर हामीलाई सकाएको त होइन नि त। हामीलाई अपोजिसनमा बसेर अब काम गर है, तिमीहरू चाहिन्छ भनेको छ नेपाली जनताले, हामीलाई इग्नोर गरे होइन, तर साइज चाहिँ घटायो, साइज घटाइदिएको चेतावनी हो यो।
क्लिन स्विप चाहिँ होइन, चेतावनी हो होइन।
नेपाली कङ्ग्रेसले बारम्बार हेर्नु, हिस्टोरिकल पनि हेर्नु, बारम्बार चेतावनी दिएको अवस्था छ। यही हाम्रो सर्दीय नेता सभापति हाम्रो सुशील कोइरालाको पालामा हेर्नु, त्यो बेलामा पनि चाहिँ रिजल्ट नराम्रो आएको हो नि त, उहाँले रिजाइन गर्नुभयो नैतिकतामा, फेरि केन्द्रीय समितिले त्यसलाई अस्वीकार गर्यो, फेरि उहाँले नै फेरि उहाँकै नेतृत्वमा चाहिँ लार्जेस्ट पार्टी भएर आएर चाहिँ संविधानै बनायो त। त्यो भएर नेपाली कङ्ग्रेसले त्यसबाट चाहिँ आत्तिन पनि पर्दैन, मातिन पनि पर्दैन। यो चाहिँ नेपाली कङ्ग्रेस सही ट्र्याकमा हिँडेपछि जनताले माया गर्छ, नेपाली कङ्ग्रेसप्रति माया छ त। नेपाली कङ्ग्रेसको लगानी ठुलो छ पार्टीको, दुःखमा साथ दिने पार्टी यही हो। र नेपालभित्रको सबैभन्दा प्रजातान्त्रिक पार्टी भनेको यसको जग भनेको नेपाली कङ्ग्रेस हो।
विडम्बना भन्नुपर्छ, सर्लाही 4 तपाईँकै पार्टी सभापतिका लागि चाहिँ अप्ठ्यारो बन्यो, किनभने हिजो नेपाली कङ्ग्रेसकै एउटा मामुली कार्यकर्ताले तपाईँकै पार्टी सभापतिलाई पराजय गर्ने स्थिति बन्यो हेर्नुहोस्।
होइन, त्यो मामुली कार्यकर्ता होइन, ऊ नेतै हो, त्यो मामुली भन्नु हुँदैन। कोही साधारण एउटा चाहिँ पार्टीमा कडेट पनि ऊ नेता हो। मैले कार्यकर्ता त हामी हो, उहाँहरूले दिएको म्यान्डेट दिएर हामी काम गर्ने हो त कार्यकर्ता हामी हो, नेताहरू उहाँ हो, यो ग्रासरुटको नेता हो।
तर हिजो उहाँले नै होइन नेपाली कङ्ग्रेसको नेतृत्वलाई नै पराजित गराइदिनु भयो।
एउटा यस्तो हो, त्यो
हिजो कङ्ग्रेसकै हुनुहुन्थ्यो क्याडर अमरीश कुमारजी।
यस्तो मैले अघि भने नि, अब सभापतिको सदस्य सभापति गगन थापाज्यूको चुनावी क्याम्पेनको हिसाबले के भयो भन्ने त्यसो समीक्षा हुन बाँकी छ। तर सरस्वती हेर्दाखेरि के भयो भन्दाखेरि दुईटा फ्याक्टरले काम गरेको मात्र देख्छु, एउटा चुनाव चिन्ह घन्टी, एउटा बालेन। अब की बार बालेन सरकारको जुन नारा हो त्यसले नै एउटा विन लिएर आएको त्यो सेन्टिमेन्ट।
मधेसमा लहर, मधेसमा एउटा सेन्टिमेन्ट क्रेज गर्यो होइन, क्रिएट गर्यो होइन, बालेनको पहिलोपटक प्रधानमन्त्री,
फेरि मधेसकै छोरा भन्ने आयो नि त। फेरि अब हाम्रो संसदीय नेता गगनजी चाहिँ सभापतिजी चाहिँ अब पहाडी मुलुकको भयो, छ त, यो समाजमा त छ त होइन, त्यो भयो।
हो, त्यस किसिमको प्रभाव त छ।
अब उहाँ जित्दै गर्दाखेरि उहाँ पहाडी मुलुकको प्रधानमन्त्री हुने, यतापट्टि चाहिँ बालेनजी जित्दै गर्दाखेरि मधेसी मुलुकको चाहिँ प्रधानमन्त्री पाउने भने त मधेसी जनताले कसलाई चुज गर्छ त? त्यो फ्याक्टरले काम गरे हो। उहाँ कमजोर, उहाँ खराब भएर उहाँ हारेको होइन, समय र परिस्थितिले चाहिँ हामीलाई चाहिँ साथ नदिएको।
कहिलेकाहीँ क्षेत्र सलेक्सन पनि होइन गलत भयो कि।
एक्ज्याक्टली अब केही होला, अब त्यसको विषयमा चाहिँ गहन छलफल हुन्छ, गर्ने नै भनेको छ। अब केन्द्रीय समितिले अस्ति चाहिँ छलफल गर्दाखेरि उम्मेदवारहरू सबैलाई राखेर यो बारेमा डिप एउटा चाहिँ इनसाइडमा गएर चाहिँ छलफल गर्ने भनेका छौँ। यसको प्रोज एन्ड कन्सहरूलाई हेरेर आगामी दिनमा कसरी जाने भन्ने कुराहरू चाहिँ हामी गर्छौँ, छलफल गर्छौँ।
विशेष के विषयमा छलफल हुँदैछ? केन्द्रीय समिति आजबाट पनि सुरु छ फेरि
अब इस्युज त अब यही हो, नियमित महाधिवेशनको कुराहरू र यो भएको निर्वाचनको गहिरो समीक्षा नै हो।
होइन, देउबाजीहरूले बोलाउने भेलाले पनि त अर्कै निर्णय गर्छ कि डिसिजन।
नै यस्तो हो, त्यो भेला भन्नाले यो त
उहाँहरूको पनि बैठक बसेको थियो अस्ति, सर्वोच्चमा विचाराधीन पनि छ के अरे मुद्दा।
विचाराधीन भए हुनाले यो चाहिँ एउटा आफ्ना चाहिँ लाइक माइन्डेडहरू पिपलहरू बसेर छलफल त गर्न पाइयो नि, त्यसलाई धेरै इस्यु लिइरहनुपर्छ जस्तो लाग्दैन। संस्थापन कानुनी रूपमा नै चुनावमा जाँदाखेरि मैले अनुरोध गरेँ खेमजी, चुनावमा त यदि नियमित महाधिवेशन जाँदाखेरि त कतिवटा हुन्छन् कतिवटा हुन्छन्, अहिले पो दुईवटा देख्नुभयो।
होइन, एउटै पार्टीका दुईटा अलग अलग बैठक हुँदाखेरि त नेता कार्यकर्ताहरूमा त निराशा त हुन्छ नि त।
विगतमा हेरौँ न, सभापति चाहिँ 4-5 जना उठेका थिए त, कति 4-5वटा गुट थिए भन्नु न त्यसलाई त्यसरी होइन। अहिले पो दुईवटा देख्नु भएको छ। रेगुलर इलेक्सनमा जाने बेलामा कति देखिन्छ त्यो आफ्नो ठाउँमा छ। यो ठुलो कुरो होइन। अहिले चाहिँ इम्पोर्टेन्ट चाहिँ टपिक्स के हो भन्दाखेरि अहिले भइरहेको नेपालको अवस्था आर्थिक रूपमा, राजनीतिक रूपमा, जियो पोलिटिक्सको अवस्था, विश्वको अहिले चलिरहेको द्वन्द्वको आधारमा नेपाललाई कसरी चाहिँ अक्षुण्ण राख्ने भन्ने कुरो महत्त्वपूर्ण कुरा छ। यसका लागि हिजो विगतमा भएका कुरालाई छोडेर सबै पार्टीहरू युनाइट भएर एउटै नीति, एउटै परराष्ट्र नीतिका आधारमा हामी अगाडि बढ्नुपर्नेछ। त्यो बढ्न सकिएन भने अझै हामीलाई कठिन अवस्था देखिरहेछौँ। इकोनोमिक त हाम्रो त बताइसकेका छौँ, कमजोर अवस्थामा छौँ। त्यो हुनाले कसरी चाहिँ अब हामी यसलाई सम्हालेर लिएर जाने भन्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ।
अनि जसो राष्ट्रिय स्वतन्त्र पार्टीले दुईटै नजिकको बहुमत पाएको छ, उसले चाह्यो भने चाहिँ बहुमतको सरकारले देशमा मेरिटोक्रेसी र सुशासन ल्याउन सक्दैन, तपाईँहरूको साथ रहँदैन, प्रतिपक्षको साथ रहँदैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश सुधार्नका लागि।
हजुर, रहन्छ त, 100% रहन्छ, 100% रहन्छ। हामी जिम्मेवार प्रतिपक्षको रूपमा रहन्छौँ। गुण र दोषका आधारमा चाहिँ हामी त्यसलाई चाहिँ निर्णय गर्छौँ। हामीबाट अराजकता हुँदैन। हामीले उहाँहरूले सरकारले गर्ने आगामी कार्यक्रमहरूलाई चाहिँ राम्रालाई हाम्रो पूर्ण समर्थन हुन्छ, तर समाजमा विखण्डन ल्याउने, सामाजिक सद्भाव बिगार्ने, अहिले मुद्दाहरू ट्रेड युनियनका मुद्दाहरू आएका छन्, सङ्गठित संविधानले दिएको अधिकारहरू काहीँ हनन हुन्छ भने त्यसमा हामी क्वेसन चाहिँ अरू गर्छ।
ट्रेड युनियनहरू त खारेज हुन्छन् अब, पार्टीका भातृ सङ्गठनहरू त खारेज हुन्छन् अब, होइन?
त्यो सक्दैन, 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 त्यो गर्नै सक्दैन, हुँदैन, त्यो हुनै सक्दैन।
अब विद्यार्थी सङ्गठनहरू खारेज हुन्छन्, होइन? राजसभाको त एउटा मेन मोटो त्यही नै छ, 1170 वटा नियुक्तिहरू बदर हुँदैछन्, होइन?
होइन, नै त्यो होइन, पोलिटिकल नियुक्तिहरू त जो गभर्मेन्ट आउँछ उसले गर्ने हो, त्यसमा त मलाई केही भन्नु छैन। तर जुन संरचनागत रूपमा सुधार गर्ने कुरामा अपोजिसनको पनि सहमतिका आधारमा गर्नुपर्छ। देश र जनताका हितका लागि काम गर्ने हो भने सबै पोलिटिकल पार्टिजहरू, हाउसभित्र रहेका पोलिटिकल पार्टिजहरू, हाउसभन्दा बाहिर रहेका पोलिटिकल पार्टिजको म्यान्डेट चाहिँ लिनु जरुरी छ। किन भन्दा हिजोको अवस्था जस्तो होइन, अहिले हामी क्रुसियल अवस्थामा छौँ। यो बेलामा विवेक पूर्ण रूपले काम गर्नुपर्छ। यो शक्तिका आधारमा, सिटका आधारले, दम्बका आधारमा चाहिँ हामी अगाडि बढ्यो भने दुर्भाग्य हुन्छ।
होइन, भातृ सङ्गठनहरू त कोल्याप्स गर्ने भन्ने राजसभाको नीति नै छ। अब एउटा सिङ्गो ट्रेड युनियन निर्माण गर्ने कुरा स्वाभाविक रहला, तर पार्टी पार्टीका चाहिँ सङ्गठनहरूले अराजकता निम्ति आयो सुशासनमा भन्ने छ क्या।
होइन, अब यस्तो हो, ट्रेड युनियनले अराजकता निम्तायो अथवा चाहिँ यसलाई चाहिँ हामीले सही रूपले सदुपयोग गर्न सकेनौँ कि सक्यौँ। आज यो डेमोक्रेसी आउनु, यो प्रजातन्त्र लोकतन्त्र आउनु भनेकै ट्रेड युनियनले ल्याएको अधिकार हो। म त ट्रेड युनियनिस्ट पनि हुँ, अहिले पनि म नेपाल ट्रेड युनियन कङ्ग्रेसको विज्ञ सल्लाहकारको रूपमा अहिले पनि म छु। त्यो हुनाले ट्रेड युनियनले गरेका कुराहरू होइन, ट्रेड युनियनले भनेका कुराहरू सरकारले एडप्ट नगरेका कारणले चाहिँ विकृति आएको
होइन, विद्यार्थीमा पनि राजनीति, स्कुल कलेज क्याम्पसहरूमा पनि राजनीति, होइन, अन्य कुनै निकायहरूमा राजनीति, न्यायालयमा समेत होइन पार्टी पार्टीका चाहिँ सङ्गठित सदस्यहरू राजनीति, होइन, हरेक क्षेत्रमा जसले चाहिँ आजको दिनमा चाहिँ राम्रो काम गर्न सकेन, यो कतै न कतै त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ सँगसँगै जोडिएर गयो भन्ने कुरा भाष्य त स्वाभाविक होइन।
होइन।
शिक्षकमै त्यस्तै छ हेर्नुहोस्।
तपाईँले भनेको कुरोमा म कहाँ चाहिँ सहमत छु भने, रोग लागेको छ तर रोग यहाँ औँलाको टुप्पोमा लागेको छ, हातै काट्ने कुरा गरिरहनु भएको छ कि हात काट्न पाइँदैन।
औँलाको उपचार गर्ने कुरामा हामी सहमत हुन्छौँ। यसले ल्याएको विकृति के के हो छलफल गरौँ न, कहाँ कहाँ विकृति भयो, शिक्षामा विकृति भयो कि स्वास्थ्यमा विकृति भयो कि अथवा चाहिँ एजुकेसनमा विकृति भयो, कहाँ कहाँ भयो त त्यसको उपचार खोजौँ। तर अब हातै काट्ने सकाउने भने it's not possible, त्यो पोसिबल छैन,
त्यो सम्भव छैन। भातृ सङ्गठनहरू हटाउन सम्भव छैन नेपालमा।
त्यो सम्भव छैन। यसलाई सुधार्ने कुरामा चाहिँ सम्भव छ। यसलाई अङ्कुश लाउने जुन छाडापन भयो भन्ने कुरा छ,
राजसभा त त्यो पक्षमा छैन, उहाँहरूको त स्पष्ट धारणा आइसकेको छ, हामी सङ्गठन बनाउँदैनौँ भनेको छ उहाँहरूले त, होइन?
ठिक छ, होइन उहाँहरू नबनाउनु होला, तर भएको संरचनालाई जसले चाहिँ सरकारी लाभपद लिएको छ, सरकारबाट सेवा सुविधा लिएर चाहिँ पार्टीको राजनीति गर्ने भन्ने कुराको मैले भने उपचार कसरी गर्ने भन्ने कुरा हो। तर ट्रेड युनियन राइट्स कसैले पनि हटाउन सक्दैन कि संविधानै कोल्याप्स गर्नु पर्यो र नयाँ संविधान लेखिनु पर्यो ट्रेड युनियन राइट्स हटाउनुको लागि, होइन भने यो सम्भवै छैन। किनभने यसमा धेरै चर्चा गर्नुपर्ने आवश्यकता छ। तर एउटै कुरा के भन्दाखेरि हिजो भएका विकृतिहरू त सुधार्ने मौका दिएको थियो नि।
होइन, हिजो शिक्षा मन्त्री हुँदाखेरि राजसभाकी सुमना श्रेष्ठले त सुरुवात गर्न चाहनु भएको थियो नि त, होइन? त्यतिखेर खोज्नु भएको थियो नि त, होइन?
न मैले त्यही भने नि, बिग्रेको ठाउँमा राम्रो नभएको ठाउँमा सुधार गर्नको लागि त हाम्रो पूर्ण समर्थन हुन्छ। मैले भने औँलाको हात काट्ने कुरा चाहिँ सम्भव छैन, त्यो सम्भव छैन।
हात काट्ने कुरा चाहिँ सम्भव हुँदैन। राजसभाले डेलिभर दिन सक्छ, सुशासन दिन सक्छ। अहिलेको यो जुन तनाव छ नि, भूराजनैतिक तनाव छ, मध्यपूर्वको तनाव यहाँलाई राम्रोसँग थाहा छ, होइन? नेपालीहरूको चुलै निप्छ कि भन्ने एउटा खतरा चाहिँ यद्यपि हिजो चाहिँ अमेरिका ब्याक भएको भन्ने कुरा पनि आएको छ ट्रम्प, होइन, राम्रै न्युज आएको छ।
र राम्रै न्युज आएको थियो, सुनेको थिएँ।
इरानमाथि चाहिँ 5 दिनका लागि स्थगित गरियो भन्ने कुरा आएको छ आक्रमण, होइन? इरानले पनि कडा रूपमा चेतावनी पनि दिइरहेको छ, विश्वको त तेस्रो विश्वयुद्धमा जान्छ कि भन्ने खालको खतरा पनि थियो। अहिले तेलको मूल्य घटिसकेको छ यो कारणले गर्दाखेरि, होइन? यसलाई चाहिँ ब्यालेन्स राख्न सकिन्छ कि सकिँदैन, सक्छ कि सक्दैन?
सकिन्छ। एउटा कुरा के भन्दाखेरि नागरिकले राजसभालाई म्यान्डेट दिएको छ, त्यही गरोस् भन्ने म्यान्डेट दियो भने उहाँहरूले वचन गर्नुभएको छ। चुनावभन्दा अगाडि जति पनि उहाँहरूले चाहिँ अस्योर गर्नुभएको थियो नागरिकलाई, हामी यो गर्छौँ, पुराना दलले यी विकृति गरे, यो चाहिँ हामीले चाहिँ सुधार्छौँ। त्यो चाहिँ सहकारी पीडितको चाहिँ रकम किन नहोस्, उखु किसानको रकमको कुरा किन नहोस्, र विदेशमा गएर रोजगार गर्नु परेकोलाई जुन फर्काउने भन्नुभएको छ ती कुरा किन नहोस्। त्यो हुनाले उहाँहरूले जुन इस्यु उठाउनु भएको छ, पपुलरिजमको लागि इस्यु उठाउनु भएको हो कि अब साँच्चै नै काम गरेर देखाउने हो, यी काममा नेपाली कांग्रेसले राम्रो कामका लागि उहाँहरूलाई समर्थन गर्छ, सहयोग गर्छ।
तर चाह्यो भने र इच्छा शक्ति भयो भने र बहुमतको सरकार भयो भने नगर्न सकिने पनि त होइन नि, होइन? गर्न सकिन्छ नि सुशासन त।
सकिन्छ, किन नसकिन्छ?
भ्रष्टाचार व्याप्त थियो देशमा, होइन?
मैले एउटै कुरा अनुरोध गर्न चाहेँ, दम्बको आधारमा गर्न खोजियो भने दुर्भाग्य हुन्छ। सहमति सहकार्यका आधारमा अगाडि बढ्नुपर्छ। अहिले राष्ट्रलाई, नागरिकलाई, सबैलाई चाहिएको कुरा थियो। अब द्वन्द्व होइन, अब how of strike हुने किसिमको वातावरण बनाउनु हुन्न। इस्युज आयो भने पहिले पार्लियामेन्टमा जानुभन्दा अगाडि नै छलफल गर्नु पर्यो गभर्मेन्टले, प्रतिपक्षहरूलाई राखेर ल यो इस्यु छ, यसमा चाहिँ यसरी हामी जाँदैछौँ भनेर सौहार्दपूर्ण रूपमा यसरी अहिले जसरी हामी बस्यौँ बसी भइहाल्यो नि, गैर नागरिक त होइन नि अपोजिसन पार्टी भनेको त। अहिले त नयाँ फ्रेस म्यान्डेट लिएर आएका साथीहरू चाहिँ हाउसमा जाँदै हुनुहुन्छ। त्यो हुनाले हिजोकै मानसिकतामा त उहाँहरू हुनुहुन्न नि त। अहिले त समय परिवर्तन भइसकेको छ, समय सापेक्ष काम गर्नको लागि त म्यान्डेट दिएको छ त पब्लिकले। त्यो म्यान्डेटलाई फुलफिल गर्ने दायित्व हरेक पार्टीको हो। त्यो चाहिँ 5 सिट आएको पार्टी होस् अथवा चाहिँ 2/3 मेजोरिटीको नजिकको पार्टी होस्।
तपाईँको नजरमा तपाईँ हिजोदेखि लामो समयदेखि राजनीति सँगसँगै आफ्नो व्यवसायमा पनि आबद्ध हुनुहुन्छ, होइन?
हजुर,
तर आज हेर्दाखेरि नेपालको जरो समस्या, यो मूल समस्या चाहिँ के लाग्छ? किन समृद्ध बन्न सकेन मुलुक भन्ने कुरामा?
यो दुई तिनवटा इस्युज छ। हेर्नुहोस्, एउटा हाम्रा भएका पुराना ऐन नियम कानुनहरू त्यसलाई परिवर्तन गर्नुपर्नेछ। मैले पब्लिकमा जाने बेला नै भने एउटा पेन किन्ने र प्लेन किन्ने कानुन एउटै छ, अनि यो कसरी चाहिँ सर्भाइभ हुन्छ त? यी कुराहरू हामीले परिवर्तन गर्नुपर्छ। र सबैभन्दा राम्रो कुरा के हो भन्दाखेरि रुलिङ पार्टीसँग मेजोरिटी छ, त्यो हुनाले भएका ऐन नियम कानुनहरूलाई चाँडोभन्दा चाँडो संशोधन गरेर यसलाई सहजीकरण गर्नुपर्छ। र नागरिक रिसाएको भनेको डेलिभरी, जुन पाउनुपर्ने सुशासन र अकाउन्टेबिलिटीमा चाहिँ कमी कमजोरी भएकै हो। जवाबदेहिता हुनुपर्छ, जवाबदेहिता हुनुपर्छ। त्यसका लागि चाहिँ अब क्यास यो पेपरलेस हिसाबले चाहिँ नागरिकलाई सेवा दिनेतिर लाग्नुपर्छ। डिजिटल युग आयो नि त, अहिले क्याम्पेनै कहाँ पब्लिक भयो त, सबै डिजिटलबाटै क्याम्पेनिङ भयो नि त। नागरिकले वाच गरिरहेको छ त क्याम्पेनिङ चाहिँ।
भनेपछि अब नागरिकको सेवालाई पनि डिजिटलाइज गरिदिनु पर्यो। एउटा चाहिँ नागरिकता लिन, लाइसेन्स लिनेदेखि लिएर हिजो हामीले जुन गल्ती गऱ्यौँ त्यसलाई चाहिँ सुशासनको व्यवस्थामा हामीले ल्याउन सकेनौँ, प्रयत्न गर्न सकेनौँ। जुन ठेक्का प्रणालीमा गयौँ, यो झन्झटिलो ठेक्का प्रणाली छन्, यिनलाई सबैलाई चाहिँ सुधारेर चाहिँ अब एउटा चाहिँ मुलुकलाई ट्र्याकमा लान सकिन्छ।
सबैभन्दा पहिला संविधानको संशोधन वा कानुन संशोधन महत्त्वपूर्ण कुरा।
कानुन संविधानभन्दा पनि पहिला कानुन संशोधन भयो। डे टु डे त कानुनले सञ्चालन हुन्छ, यो त कानुनी राज्य हो नि त। त्यो हुनाले कानुनमा भएका अप्ठ्याराहरूलाई चाहिँ त्यसलाई पहिला संशोधन गर्ने अनि मूलभूत संविधानमा भएका
भ्रष्टाचार पनि त व्याप्त भयो नि त सर, विशेष ठाउँ ठाउँमा होइन भ्रष्टाचार जताततै हेर्नुहोस् त।
अकाउन्टेबिलिटी भने त्यही त हो त। त्यही त हामीले त नेपाली कङ्ग्रेसले चाहिँ गएको म्यानिफेस्टोमा हाम्रो प्रतिबद्धता पत्रमै हामीले भनेका छौँ त, 46देखिको जति पनि सार्वजनिक पदमा भएको सबैको सम्पत्ति छानबिन गर्नु नि त। अहिले त सरकार स्ट्रङ सरकार छ, गर्नु पऱ्यो, सबैको गर्नु पऱ्यो।
हुँदा हुँदा निवर्तमान सभापतिकै घरमा रकम जल्यो, व्यापक रूपमा रकम जल्यो हेर्नुहोस् त।
अब खोइ अब जल्यो भन्छन्, अब कसैले फेरि यो एआई भन्छन्, के भन्छन्। मैले भने नि यो पाटोतिर म गएन, किन गएन भने त्यो इतिहास भयो।
यत्रो पैसा घरमा थुपारे हुँदो रहेछ क्या नेताहरूको घरमा, हेर्नुहोस् त त्यो दृश्य कस्तो कारुणिक दृश्य हामीले हेर्दा जनताले हेर्दाखेरि होइन
अब हेर्नुहोस् है, अब नेताहरूको घरमा पैसा
सुनिन्थ्यो पहिला पहिला, अहिले त देखियो क्या आँखाले,
होइन, अब सुनिने कुरा यो एउटा कुरा हो। यो कुरा मैले भने नि त, यो कुरा तपाईँ खेमजी र मैले यहाँ बहस गर्ने भन्दा पनि प्रतिवेदन नो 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 प्रतिवेदन आइसक्यो नि त।
प्रष्ट छ क्या त्यहाँ पैसा। त्यो सार्वजनिक गरौँ होइन,
प्रतिवेदनलाई खुला गरौँ न, त्यसपछि त्यसले के भन्छ अनि छलफलको विषय रहन्छ कि। अब हामी हाइटो चाहिँ हामी आफ्नै हिसाबले चाहिँ सोचे हाइपोथेटिकली हामीले कुरा गर्ने भन्दा पनि नै देख्यो होला नि, मैले त्यसलाई इग्नोर गरिनँ होइन।
हाइपोथेटिकलै होइन क्या त्यो त, नजरले प्रत्यक्ष देखिया हो त्यो पैसो। तपाईँले पनि देख्नुभयो हो
मैले त कहाँ म त्यो गएकै थिएन, मैले कहाँबाट थिएँ, मैले त सामाजिक सञ्जालमा हेरेँ।
होइन, भिडियोमा देख्नु भएन,
सामाजिक सञ्जाल त अब अहिलेको सामाजिक सञ्जालमा कस्तो आउँछन् भन्ने कुरो हो, त्यो त तपाईँ हामीलाई थाहा छैन।
पत्याउनु भएन त्यो पैसा हो भनेर एआई हो लाग्यो।
होइन, पैसा होइन भने मैले भने होइन, होइन। घरमा त अहिले पनि मेरो घरमा पनि त 2-4 लाख रुपियाँ होला त, त्यही नोट त यसो देखाइदिए भयो नि त, देखाउनलाई छ। घरमा पैसा हुँदैन भन्ने त होइन नि त, पैसा त हुन्छ। तर जुन किसिमको हो त्यो न्यायिक आयोगले छानबिन गरिसकेको छ, त्यसले प्रतिवेदन दिइसकेको छ। अब हाम्रो बहस त्यो तर्कसँग त रहँदैन, किन भन्दा त्यसलाई सार्वजनिक गरेपछि त्यसले भनेका कुराहरूलाई चाहिँ अनि त्यसलाई विश्वास गर्ने हो, हामीले आत्मसात गर्ने।
भ्रष्टाचारलाई कानुनको कटघरामा उभ्याउनु पर्छ होइन, त्यसमा नेपाली कङ्ग्रेस तत्पर छ।
100% 100%। खोइ हामीले त प्रतिवेदन पत्रमा हामीले भनिसकेका छौँ त, 46 पछिको जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर त भनिसकिसक्यो।
अब अलिकति जाँदा जाँदै तपाईँको क्षेत्र कैलाली 3 है 2, त्यहाँको जटिल समस्याहरू होइन, त्यहाँका चाहिँ भूगोलका समस्याहरूमा त अब तराई क्षेत्र पनि भयो, पहाड क्षेत्र छ माथि, पहाडी क्षेत्र पनि जोडिएको छ होइन।
दुई पार्ट पनि छ। अच्छा, मोनेल
तपाईँ घुम्दै जाँदाखेरि त्यो क्षेत्रमा चाहिँ मेजर समस्याहरू के पाउनुभयो आज?
मैले हेर्दै गर्दा अब इन्फ्रास्ट्रक्चरको त एउटा छँदैछ होइन, बाटाघाटाको कच्ची बाटो त्यही सिजनल बाटो मात्र छ, हिँड्नै पर्ने पनि छ, सिजनल बाटो मात्र छ।
कच्ची बाटै छ अझै, हिँड्नुपर्ने पनि छ, हिँड्नुपर्ने पनि छ, गोरेटो गोरेटो
यसपालि त अब बर्खा नभए हुनाले, सिजनल भए हुनाले फोर व्हिल गाडीहरू पनि गए, धेरै हिँड्नु पऱ्यो, गर्दैले गर्दा त हिँड्यो। तर के भने सुन्दरतासँगै विकट पनि छ होइन।
कुन क्षेत्र पर्छ माथि विकट?
मोन्याल पर्छ, हाम्रो चाहिँ 6वटा वाडा पर्छ गाउँपालिका, विकट छ।
मोन्याल, मोन्याल गाउँपालिका
तर त्योभन्दा पनि तराई क्षेत्र नै विकट छ। अहिले पनि त्यहाँको पूर्वाधार बाटा घाटाहरू जुन स्तरको हुनुपर्ने त्यो नागरिकले अझै पाएको छैन। त्यसमाथि पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि मेरो पुरानो एउटा अनुभव पनि र अहिलेको के भन्दाखेरि मेन कुरो किसानले आफ्नो उत्पादनको सही मूल्य नै पाएन, सबैभन्दा ठुलो।
पाएन। उत्पादन गरे, राज्यले चाहिँ उनीहरूको वस्तुको मूल्य निर्धारण गरिदिएन, बिचौलियाले मन परी गरे।
अनि माइग्रेट अनि माइग्रेट नभइकन अनि के गर्ने त, घर धानिँदैन आफूले उब्जाएको अनाजको लागि। त्यो हुनाले माइग्रेसनलाई रोक्नको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको उत्पादन गरेको मूल्यको मूल्य चाहिँ पाउनु पर्यो। पहिला फर इक्जाम्पल अस्ति धानको मूल्य तपाईँको चाहिँ 300 चाहिँ 3000 3200 3400 रुपियाँ राख्यो, 3400 राख्यो क्विन्टलको 3400 रुपियाँ धानको मूल्य।
3200 3400 थियो क्विन्टलको मूल्य,
मैले मेरो धान बेच्दाखेरि मैले 2400मा धान बेचेँ।
3400मा किनेनन् बिचौलिया व्यापारीहरूले चाहिँ।
सरकारले मूल्य निर्धारण गरेर सरकारले खरिद गर्नु पर्यो नि। हिजो गर्थ्यो सरकारले, हिजो सरकारले साझा मार्फत, हिजो सरकारले खाद्य संस्थान मार्फत उसले चाहिँ अनाज किन्थ्यो। किनेपछि के हुन्थ्यो भने मार्केटको चाहिँ जुन चाहिँ कम्पिटिसन हो त्यो एउटा स्थिर हुन्थ्यो।
यसको मतलब सबैभन्दा पहिला कृषि क्रान्ति,
कृषि क्रान्ति र आधुनिकीकरण पनि चाहियो। अब यो मलको कुराहरू
पहिला जस्तो त्यो कुना कुला पनाला मात्र होइन, अब थोपा सिँचाइदेखि लिएर इरिगेसनका विभिन्न मेथडहरू अवलम्बन गर्नु पर्यो।
होइन, यसलाई अब आधुनिक रूपमा चाहिँ यसलाई अगाडि बढाउनु पर्नेछ।
कृषि मेजर उत्पादन बढाउँ होइन,
मेन कृषि हो, उत्पादन बढाएर मात्र होइन, बजारीकरण महत्त्वपूर्ण कुरा छ।
बजारीकरण पनि गरौँ, व्यवस्थापन पनि गरौँ।
र तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार मिलेर यो काम गर्नुपर्नेछ।
त्यसलाई
त्यो हुनाले यो इम्पोर्टेन्ट कुरा छ।
त्यहाँको महत्त्वपूर्ण सम्भाव्यता भनेको चाहिँ कृषि एउटा महत्त्वपूर्ण छ होइन, 100% छ उद्योग।
कृषि नै 100% कृषि नै हो। र अर्को चाहिँ अब उद्योगहरू, कृषिमा आधारित उद्योगहरू चाहिँ अब चिनी फ्याक्ट्रिजहरू भयो, अरू चाहिँ उद्योगहरू के स्थापना गर्न सकिन्छ त्यसलाई पनि हेर्नुपर्नेछ। अब खालि हामी चाहिँ यो चाहिँ मलको कुराहरू गर्छौँ, बायो मललाई चाहिँ हामीले चाहिँ अब गर्नुपर्नेछ। त्यत्रो जङ्गल छ हामीसँग, त्यहाँ चाहिँ पात पतिङ्गर त्यत्रो चाहिँ अवस्थामा छ, त्यसलाई चाहिँ कसरी चाहिँ फर्टिलाइजर बनाउने भन्ने कुरामा चाहिँ अब एउटा उद्योग चाहिँ खुल्नुपर्ने अवस्था देखिन्छ। त्यसले चाहिँ कमसेकम त्यो निर्भरता। मैले अघि भने टाइममा किसानले चाहिँ मल नपाउने, टाइममा बीज नपाउने, अनि ऊ निराश नभएर विदेश नगएर काम नगरे के गर्ने
त्यो क्षेत्रको रोजीरोटी पनि वैदेशिक रोजगार नै भयो होइन, धेरै
भइसक्यो हो। भने उषा जाँदाखेरि घरमा मानिस नै भेटिँदैन थियो, कि महिला भेटिन्छ कि बच्चा भेटिन्छन्।
लोग्ने मान्छे छैन।
प्रायः चाहिँ कुनै घर त ताला लागेको छ, श्रीमान श्रीमती नै
त्यो मोनेल जाँदा मोनेलतिर तराईमा पनि।
इन्डियातिर। मैले तराईकै कुरा गर्छु, मोहनलालको कुरा छोडिदिउँ, तराईकै कुरा गरिरहेको छु। मोहनलालमा त धेरै सम्भाव्यता छ, त्यहाँ जडीबुटीको सम्भाव्यता छ, फलफुलका छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा नि उत्पादन गरेर मात्र भएन, बजारीकरण हुनु पऱ्यो, त्यसमा इम्पोर्टेन्स दिन्छ। अब अहिले हाम्रो संसद जित्नु भएको छ केपी खनाल भयो, उहाँले जित्नु भएको छ, मान्य जित्नु भएको छ, हामी सहकार्य गर्छौँ त्यो क्षेत्रको विकासको लागि, उहाँलाई साथ सहयोग गरेर लाई चाहिँ हाम्रा यी प्रब्लमहरूलाई सल्भ गर्नेतिर हामी लाग्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद विजय सर।
एकदम मलाई पनि आज यो महत्त्वपूर्ण समयमा चाहिँ बोलाइदिनु भयो, यसको लागि म धन्यवाद दिन्छु, आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, संवादको आजको क्षेत्रमा श्रृङ्खलामा कैलाली क्षेत्र नम्बर 2 बाट नेपाली कांग्रेसका प्रतिनिधि सभाका उम्मेद्वार र नेपाली कांग्रेसका प्रभावशाली नेता विजय सुवारसँग कुराकानी गऱ्यौँ। समय सकिएको छ, आजलाई बिदा दिनुहोस्। नमस्कार।